लोकल राइडर है गाइजहरू। हामी माथिल्लो बाटो जान्छौँ, तल्लो बाटो भने के अरे चखेवा दिक्तेल जाने रोड हो यो।
हामी चाहिँ अफरोड
हामी चाहिँ अब यता लाग्यो गाइजहरू, यस्तै छ त के गर्ने अब।
अपलोडबाट हिँडे अब सुरु हो। ल है साथीहरू, हामी यहाँ माथि आइपुग्यो। धुलोले धुलोले आमा बाटो नि लास्टै धुलो रहेछ। अब होइन यो पखाले भन्ने ठाउँ चाहिँ हामी
निस्कियो अब ट्याक्स होइन, हेर्नु सक्नुहुन्छ भ्यूहरू यस्तो छ। यता चाहिँ होटल
ओहो ल अब हामी कानमाथि बोक्न
जान्दा
चस्मा खोयो किला किले चस्मा तिन करोड चस्माले के साह्रो फाको। हेलो हेलो हेलो, ओइ नमस्ते गरे, नमस्ते। हेलो हाई गाइस, दर्शक नमस्ते, के छ सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त बेस्त होइन? अनि फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले यता बोखिम भन्ने ठाउँ आइपुगिसक्यौँ। अनि केटाले हिँडाइरहेको छ अहिले त। ए अब यसले अलिक परतिर सम्झाइदिनु पऱ्यो र हुन्छ यहाँबाट चाहिँ है। केटाको लुगा पनि फेरि के लुगै नवास्ते केटाले ओर्दै यो चाहिँ म
यो अर्ग्यानिक सो फेसन हो यो
ल हामीले चाहिँ वर यो बोखिमदेखि अलिकति आइसक्यौँ। अब चाहिँ फेरि म मेरो पाल कुदाउँछु। केटाले चाहिँ तेह्रसम्म मात्रै कुदाएको हो जाने उदामा। अब हामीले चाहिँ यहाँबाट स्वाट्ट लाएर जानुपर्ने हुन्छ है। हिउँदै आलु आमा यार स्वाट्ट लाएर ल है गाइस, हेर्दै गर्नु होला। अब हामी चाहिँ एकैचोटि मासतिर नै भेटाउनेछौँ। अब जहाँ जहाँ म अब देखाउँछु तपाईँ त्यही त्यही। ल गाइस, हामीले चाहिँ आइपुग्यो। अब हामीले चाहिँ यहाँबाट फेरि जानुपर्ने हुन्छ उता है, यहाँ ठाउँमा आइपुगेका छौँ। अनि अहिले चाहिँ घाम मिठो लागिरहेछ गाइस, मिठो लागिरहेछ। अब एकछिनतिर चाहिँ के हुने हो, मौसमले अहिले साथ दिइरहेछ हामीलाई। ए बाइक झन्झनै थाम्नु सक्दैन। अगाडि अब अगाडिको भ्यू हेर्नुहोस् है त है।
गाइजहरू।
ल गाइस बोल्न हौ ल, म चाहिँ ल म त बोल्न यार।
गाइस होइन अगाडि भयो गाइस,
ल गाइस, हामी चाहिँ
भ्यू हेर्न सक्नुहुन्छ
सेती बगरको ओह्रालो
यस्तै छ। यहाँ त नि अब हामी जानुपर्ने चाहिँ त्यही पहाडी गाउँतिर है।
उकालो लाग्नुपर्छ। त्यो चाहिँ सेती बगर गाइस, सेती बगर, यो चाहिँ सेती बगर, यो चाहिँ पिखुवा खोला है। अनि
यो पिखुवा खोला भयो यो, अनि उता नयाँ रोड बन्दैछ होइन।
हाइड्रो जाने
हामी लाग्ने चाहिँ यता हो,
हाइड्रो फेरि पर
दिक्तेल र चखेवातिर जाने बाटो र हाम्रो अब लाग्ने बाटोतिर छिर्न लागेको। यो नयाँ बाटो निर्माण हुँदै रहेछ,
कहाँ जाने रोड हो।
यो थाहा भएन तर पनि अब यहाँदेखि हामी माथिल्लो बाटो जान्छौँ, तल्लो बाटो भने के अरे चखेवा दिक्तेल जाने रोड हो यो।
हामी चाहिँ अफरोड
हामी चाहिँ अब यता लाग्यो गाइजहरू, यस्तै छ त के गर्ने अब,
अपलोडबाट हिँडे अब सुरु हो। यस्तो हुन्छ हालत।
यस्तो छ।
ल हेर्दै गर्नु है अब मासतिर। अब अहिले पाङखाङ टिममा जाने
हेर ल गाइजहरू, अब के अरे
तल्लो बाटो चाहिँ पाङखाङ टिममा जाने बाटो हो। यो मतलब चाहिँ हामी खोटाङ।
ल गाइजहरू, यो चाहिँ खोटाङ जाने हो, यो चाहिँ पन्थी जाने हो है त। यस्तै छ बाटो चाहिँ होइन।
ल है साथीहरू, हामीले चाहिँ यहाँ माथि आइपुग्यो। धुलोले धुलोले आमामा बाटो नि लास्टै धुलो रहेछ हौ। के छ र धुलो, एकचोटि लरीबरी खेल्दा भाइ कति आउँदो रहेछ धुलो, लास्टै धुलो छ क्या धुलो। आमामा यस्तो धुलो त बाटो त कहिले त्यो मासतिर चाहिँ चिप्लो होला, यता चाहिँ धुलो ए धुलो रहेछ। अनि हामी चाहिँ एकछिन थोरै बिसाउन त भन्ने पक्षमा पुगेर यहाँ बिसाउने गइरहेको छौँ। हेर्दै गर्नु होला ए माथि आइपुग्यो हामी चाहिँ आले भन्ने ठाउँ। अब यहाँसम्म चाहिँ यतातिरसम्म त बाटो ठिकै हो, माथितिर चाहिँ चिप्लो होला भन्ने लागिरहेको छ मलाई। अब हेरौँ चिप्लो छ छैन। अब टुसारहरू झर्ने समय हो, टुसारहरू झरेर बाटो चिप्लो भयो कि भन्ने मात्र, बाटो छैन पनि होइन। तर बाटो चाहिँ लास्टै धुलो छ अहिले चाहिँ, धुलो लास्टै। यतातिर हेर्नु त, यहाँ झुइँ मात्रै गऱ्यो भने हेर्नु है त धुलो कति उड्दो रहेछ। ऊ अलिकति छुँदै त सेट गाइस यार। हे गाइस, 3 करोडको चस्मा जाने बिर्सिएछ यार, झोलामा बोकेको बोकेको रहेछ नि त, गाह्रो छ। यो चाहिँ 3 करोडको चस्मा है, यो चस्माले चाहिँ निकै भाउ पाएको हो, पावरै राम्रो हो यो। केटा चाहिँ यहाँ रेडी हुँदैछ।
हेलो गाइस, तपाईँहरूको दिनको सुरुवात केबाट भयो त्यो त मलाई थाहा भएन, तर मेरो दिनको सुरुवात भने आफ्नै करेसा बारीमा फलेको, होइन आफ्नै अर्ग्यानिक रोडमा फलेको धुलो धुवाबाट भएको छ। हेर्नुहोस् त, यति राम्रो धुलो धुवा,
जङ्गलतिर पस्नु पर्छ त भाइ।
यति राम्रो धुलो धुवा खाँदै हिँड्दा हाम्रो शरीरमा के असर गाइसहरू लु है, यस्तै हो अब होइन।
यो आहाले भन्ने ठाउँ निस्केको हामी चाहिँ, आहाले भन्ने ठाउँ निस्केको हामी चाहिँ
आले भन्ने ठाउँ गाइस
अब यहाँबाट घर जानुपर्छ।
यस्तो जानुपर्छ हामी चाहिँ। हेर्दैछौँ गाइस, अब हामी सिक्यो भने धेरै समस्या हुन सक्छ, त्यसकारण गाइसहरू हामी चाहिँ धोत्रे निस्किनु लाग्यो होइन। अब के अरे खोटाङमा भोटको यताउता हुन्छ नि, त्यसोतिर आइपुग्नु लाग्यो होइन। ठाउँको त के तारिफै नहानौँ होइन, यस्तो पाखाहरू छ होइन, मनाङ मुस्ताङको फिल आउँछ नि बाटो हेर्दा यस्तै छ होइन।
यता
राजा त हो, मान्छे त ल न ल गाइस हेर्दै जाउँ न अब होइन। यत्रो क्यामेरा जान्छ त घरमा पुगिन्जेलसम्म त मा छोड्दैन त।
के छ गोल निस्किन त भित्र
ल गाइस हामी चाहिँ धोत्रे निस्कियो अब ट्याक्क होइन। हेर्न सक्नुहुन्छ भ्यूहरू यस्तो छ। अनि यता चाहिँ होटल होइन, यता चाहिँ बाजे भाउजू अनि
ओहो भोटतिर बाटो भाउजू हो त धोत्रे। ल भाइ मे दाजु भाउजू
यता अब हेर्न सक्नुहुन्छ गाइस।
यता हेर्न बाइक यता देखा त तुसारो आमामा तुसारो
साह्रो गाइस साह्रो।
ओहो बाइक त मिलाएर त्यति किन्ने आएछ त हौ।
अनि त्यता चाहिँ रहेको छ मयुङ डाँडा के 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 के। आमामा स्वर्ग हेर्ने हो स्वर्ग, ढ्याङ भन्छ नि।
आमामा कति छ सुत्तिर हौ धोत्रे जाँदा त ट्याक्टर रहेछ भाइ।
धोत्रे धोत्रे बिहानीको सुरुवातसँगै कोही कसैले धोत्रे भन्ने नाम सुन्नु भएको छैन भने
उसले देखाउनु भनेको यहाँ देखाइदिउँ, हेर ल
नजाऊँ न
दुईजना सकिँदैन रहेछ, एक्लै भन्दामा हिँड्छ नि ल।
क्रममा हामी फेरि। ल गाइजहरू अब चाहिँ हामी होइन घर पुग्नु लागेको, त्यही भएर यसो बाइक राख्ने ठाउँ पनि आइपुग्यो। राख्ने ठाउँ भन्दा नि यो चाहिँ रोडै हो, बाइक चाहिँ खास पारी पुऱ्याइन्थ्यो। के भन्नु छ त?
म कता हौ म। ल साथीहरू हामी चाहिँ बाइक राख्ने ठाउँमा आइसक्यौँ। बाइक राख्ने ठाउँ त होइन यो घरदेखि हामीले चाहिँ यहाँदेखि फेरि उता घर जानुपर्छ। अनि बाइकलाई चाहिँ अब यहीँ छोड्ने भन्ने भयो आया होइन। अनि बाइकलाई चाहिँ हामीले यहीँ छोडेर अब हामी चाहिँ तल पुग्दैछौँ। हेर होइन परतिर के उहाँ गर्छ भने चाहिँ काल गर्दैछ।
रोकी रोकी त के बोल्नु हो यार।
अनि हामीको घर जाने बाटो चाहिँ यताउता हो गाइस। बाइकले चाहिँ यहीँ छोड्यौँ, भरैतिर समय भने पारी तार्ने कुरा हो हाम्रो चाहिँ यताउता। ए बाटो चाहिँ यताउता झर्नुपर्छ है त यो तल। अनि यता चाहिँ खत्रै छ क्या बाटो चाहिँ गाइस। केटाको लुगा चाहिँ खत्रै छ क्या।
धरो बोक न,
कानमाथि बोक्न
उचाल्दा उचाल्दा जिन्दगी नै उक्लिन्छ अब।
चस्मा खोयो किला किले चस्मा तिन कलर चस्माले लाउनु मान्दैन यार।
फ्याम्सको चस्मा होइन, अब के भन्नु त के भन्नु,
बल्ल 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 गाउँको अनुहार देखियो। गाउँ त विरक्त लागेछ नि लै। एकचोटि तपाईँहरू हेर्नुहोस् न त हाम्रो गाउँ यस्तो उहाँ थिच्छ है।
लगाएछु।
ए हो है गाउँ त घर चाहिँ हाम्रो तल्लोमा हो। फर्स्ट चाहिँ फेरि यो बाटो चाहिँ भेट्दा झर्दा चाहिँ हाम्रो चाहिँ फर्स्ट टाइममा भेट्छ क्या घर चाहिँ। अनि मम्मी र दिदी चाहिँ के गर्दै हुनुहुन्छ। अनि ठक्क लाएर पारीतिर चाहिँ घाम छ है, हाम्रो चाहिँ घाम छैन। ल्याम्मा लार
आजलाई त्यति भन्दै bye bye, good night, see you.
साथीभाइ हो कहाँ गुड नाइट गरेर हुन्छ यति छिटो यार।
अर्को भ्लगमा भेट्ने, अर्को भ्लगमा भेट्ने नै छौँ हामी। धन्यवाद।
नो
हो
नो दिने होला काट काट्ने। ल हामी चाहिँ पल्टनबाट घर आइँदैछ है। धेरै नै छुट्टी लिएर त होइन, 2-3 दिनको छुट्टीमा आएको हो। अब घर चाहिँ आमामा आठिरार हो, अठाउनी मानिरहेको छैन।
Only 2 days.
अनि अब होइन अगाडि झोला मैले बोकिरहेको छु। मेरो चाहिँ एउटा हातमा हेलमेट चाहिँ माथि छोडेर ल्याइयो। ला ए यहाँ रहेछ। म फेरि चाबी पनि बाइकमै छोराखेँ कि भन्ने भयो नि त। लुगा कस्तो छ हौ यार, चिन्नै गाह्रो छ नि।
फेरि यस्तो हुन्छ नि, यो चाहिँ न्यू फेसन हो होइन, अब यस्तै हो।
न्यू फेसन। ल अगाडि लगाइदियो त केटा, उयो क्यामेराले थिच्दियो त। आइपुग्यो क्या हिस तलमा हाम्रो घर ऊ तल हो, पर छेमाहरूको यो पुरानो सबै एरिया हाम्रो हो नि घर त। अनि
किन यसरी
हेत्तेरिका यो चाहिँ अब हाम्रो चाहिँ अब घाँसहरू ठक्कै हो। यसरी गरेर राखेपछि पछि पनि खुवाउनु मिल्यो सुकाएर गाईलाई, गाई गोरु भैँसीलाई। यही हो our home guys. English त बुझ्नुहुन्छ नि होइन। यो पनि सकेछ अब त यार। मम्मीहरू पर रहेछ ट्याक्क लाएर चाहिँ मम्मीहरूले चाहिँ च्याम्मा लाएर ओहो ल ल कुखुरा नि मम्मीहरू नि
जाडो छ ए, जाडो छ जिन्दगीमा। खै म गएँ,
ठक्क लाएर हेर्दा 05मा हेर्दा त्यस्तो देखिँदो रहेछ गाइस।
जाडो छ गाइस जिन्दगीमा हजुर।
ल्याम्मा लाएर हाम्रो घर एरिया चाहिँ। ल अब हामी को तल तल घुमिरहेको छ भन्ने भयो। अनि ल घर आइपुगेको यार, बल्ल बल्ल बल्ल। अब के साह्रो भएको। हेलो हेलो हेलो, है नमस्ते गर यार, नमस्ते गर, नमस्ते गर भन्दैछु माया, नमस्ते गर सेवाहरू। अरे फेरि किन थाहा भएको यसले चिनेन गाइस, नमस्ते मलाई गरेन यार, गरेन नमस्ते। ल गाइस म चाहिँ अब घर आइपुगेँ। अब घरमा त भर्खर आगो जोड्ने काम हुँदै रहेछ।
उसलाई त बेइज्जतै गर्दै हो।
माया गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु भयो त्यसको लागि धन्यवाद भन्दै फेरि अर्को भिडियोमा म तपाईँहरूको सामु आउने नै छु। आजको लागि चाहिँ म तपाईँहरूको अगाडि हात हलाउँदै bye bye guys, see you next vlog.